म पनि यहाँलाई धेरै धन्यवाद र स्वागत भन्न चाहन्छु। म आजभन्दा भन्दै 32 वर्ष अगाडि म चाहिँ एउटा सानै उमेर थियो। त्यतिखेरको समयमा एउटा राजनीतिको चहल पहल चलिरहेको थियो र मेरो बुवा चाहिँ गोर्खाको पालुङटार भन्ने गाविस थियो। अनि त्यो गाविसको बेलामा चाहिँ मेरो बुवा चाहिँ उपप्रधान पञ्च हुनुहुन्थ्यो। अनि म चाहिँ कस्तो विचारको थिएँ भने जनताहरूलाई अनि छिमेकहरूलाई अरूलाई थिचोमिचो बनाउनुहुन्न, हामी सबै एउटै जात हौँ, एउटै प्रकारको व्यक्तित्व हौँ भन्ने मेरो सोच विचार आउँथ्यो। अनि उसले काम गर्नुभन्दा अगाडि नै पैसा दिनुपर्छ, अनि उसलाई ज्याला दिएपछि उसले आफ्नो घरमा खान्छ र हाम्रो कामहरू राम्रो प्रकारले उसले आनन्द खुसी साथसँग गर्न सक्छ भन्ने मेरो सोच विचार त्यतिखेर थियो। मेरो उमेर 10-11 वर्षको थियो। अनि त्यतिखेरको समयमा म चाहिँ नुइटेल स्कुलमा म पढ्थेँ र त्यहाँ अलिकति राजनीतिक चहलपहल पनि चलिरहेको थियो। र त्यतिखेरको समयमा म चाहिँ अलिकति फर्स्ट बोय थिएँ र एउटा काङ्ग्रेस र कम्युनिस्टको भन्ने कुराहरू स्कुलमा मनिटर पनि म भएको थिएँ। म कम्युनिस्ट भएको कारणले मैले जितेको थिएँ, क्लास मनिटर थिएँ। र मलाई चाहिँ एकजना जुन चाहिँ काङ्ग्रेस टिचर हुनुहुन्थ्यो, उहाँ साइन्स पढाउनुहुन्थ्यो, मलाई 2 नम्बर नपुगिकन मलाई चाहिँ सेकेन्ड बनाउनु भयो, म फर्स्ट हुनुपर्ने हो भनेर चाहिँ मैले आवेशमा आएर स्कुलमा रिजल्टको बेलामा एलके गुरुआमा बस्ने क्वार्टरको चाहिँ झ्याल फुटाएँ। अब यसलाई स्कुलबाट राख्ने कि नराख्ने भन्ने कुरा भएपछि सञ्चालन समितिको फेरि उपाध्यक्ष पनि मेरो आफ्नै बुवा हुनुहुन्थ्यो त्यो स्कुलको। र मलाई त्यति निकाल्न चाहेका थिएनन्, मलाई बस्न मन लागेन। र म यो गोर्खाकै च्याङ्लिङ बिरुवाटार भन्ने ठाउँमा 2 महिना पढेँ। त्यहाँ पनि नपढिकन म गोर्खाकै ठाँटी पोखरी, अहिले पालुङटार नगरपालिका भएको छ, त्यो स्कुलको भवानी माविमा म पढ्दै थिएँ क्लास 6-7 मा। अनि मित्रमणि आचार्यको मृत्यु जयन्ती थियो त्यतिखेरको समयमा। डाक्टर मित्रमणि आचार्य र अनि हाम्रा हालका अहिले त्यही व्यक्तित्व हुनुहुन्छ पुष्पकमल दाहाल, यो एग्रिकल्चर क्याम्पस रामपुरको चाहिँ उहाँ सचिव हुनुहुन्थ्यो, मित्रमणि आचार्य अध्यक्ष हुनुहुन्थ्यो। मण्डलीहरूले उहाँलाई मारिदिए। अनि उहाँको मृत्यु जयन्ती मनाउने बेलामा मैले त्यही गोर्खाको पालुङटार भवानी स्कुलमा 1 मिनट मौन धारण गरेर मेरै नेतृत्वमा मैले कार्यक्रम सञ्चालन गर्ने बेलामा मलाई पुलिसहरूले पक्राउ गरे। अनि पुलिसहरूले पक्राउ गरेपछि म 2 महिना त्यही ठाँटी पोखरी, गोर्खाको ठाँटी पोखरीमा म जेलमा बसेँ। अनि त्यसपछि मलाई गोर्खा जेलमा राखे। म त्यहाँ 7 महिना बिताएँ र जेलबाट मलाई उनीहरूले चाहिँ निकाल्न सक्थे, छुट्थे, तर म पनि के गर्न थालेँ भने म यही जेलमा बस्छु र यी अहिलेका वरिष्ठ भइरहेका ती व्यक्तित्वहरूको बिचमा म पनि केही व्यक्तित्व बन्छु भन्ने मेरो विचार आयो। र म चाहिँ मनविक्रम सिंहले चाहिँ एउटा मसाल पार्टी सुरु गर्नुभएको थियो, राष्ट्रिय जनमोर्चा भन्छन्, अहिले पनि मसाल पनि भन्छन्। र त्यो पार्टीको चाहिँ म चाहिँ जिल्लाको एउटा व्यक्तित्व बनेँ, एउटा सचिव बनेँ। र म त्यसपछि काठमाडौँमै आउँदाखेरि म चाहिँ राष्ट्रिय जनमोर्चाको म एउटा केन्द्रीय कोषाध्यक्ष पनि रहेँ। र धेरै सांस्कृतिक गीतहरू गाउने अनि कसैलाई थिचोमिचो गर्नुहुन्न। मेरो विचार त्यतिखेर के थियो भने जनताहरूको दुःख पीडाहरू, जनताहरूको पीर मर्काहरूलाई बुझ्नुपर्छ, उनीहरूको विचार बुझ्नुपर्छ अनि हामी देशमा अहिले सुशासन समृद्धि ल्याउनुपर्छ। हिजोको बेलामा चाहिँ अमेरिका विस्तारवाद, भारतीय विस्तारवाद, अमेरिका साम्राज्यवाद भन्दै यो देशको राजा चाहिँदैन भन्दै नारा लगाउँदै हिँड्ने क्रममा र अनि कार्यक्रम गर्ने सम्बन्धमा चाहिँ मलाई उनीहरूले पक्रेको कारणले गर्दा फेरि म 9 महिना जेलमा बसेँ। जेलबाट निक्लिएको हप्ता दिनमा मैले आत्मसमर्पण गरेर म जेलबाट निक्लेँ, तर मलाई राजनीति गर्नै मन लाग्यो। र म जेलबाट निक्लिएको हप्ता दिनमा एकजना अङ्कलको घरमा चाहिँ अलिकति झैझगडा भयो। अनि पञ्चहरूले एकदम दुःख दिएको कारणले फेरि यस्तो गर्नुहुन्न, उसलाई थिचोमिचोमा पार्नुहुन्न भन्ने अवस्था गर्दाखेरि पुलिसहरू आए। पुलिसहरू आएपछि म भाग्दै गएर एउटा तिन्दुको रुखमा म चढेँ। त्यो तिन्दुको रुख चाहिँ हल्को थियो र म माथि टुप्पामा गएँ। अनि उनीहरूले कहिले ढुङ्गाले हान्ने, कहिले बन्दुक तेर्साउने, कहिले केही गर्न थालेपछि अनि म आत्तिएर त्यो 35 फिट अग्लो रुखबाट तल खसेँ। खसेपछि मेरो दुइटै खुट्टाहरूमा एकदम नराम्रो अप्ठ्यारो पर्यो, किनभने भाँचियो। र त्यहाँ म दुईजना साथीहरू चाहिँ मसँग नजिक नजिक पछि पछि आइरहेका थिए। उनीहरूले अनि अरू पुलिसहरूले पनि खबर गरेर म मिसन हस्पिटल गोर्खा पिपलमा म गएँ। अनि म 2 महिनासम्म मेरो होसमा आएन, किनभने मेरो पेटमा 18 टाँका छ नाइटनिर, तिघ्रामा 12 टाँका छ र खुट्टामा स्टिल राखिएको थियो र 14 महिनासम्म म गोर्खाको पिपल हस्पिटलमा रहन पुगेँ। त्यहाँ मिसनरीहरूले धेरै प्रेम गरे। अनि त्यतिखेर समयमा ख्रीष्ट येशूको बारेमा मलाई बताउन थाले, भन्न थाले। होइन, म एउटा भट्टराई खानदानको छोरा, मैले चाहिँ अब धर्म कर्ममा आस्था राख्ने भन्नुपर्दा मेरो बुवा एउटा पुजारी पनि हुनुहुन्थ्यो र त्यस्तो अवस्थामा म यस्तो बाइबलमा भएका कुराहरूलाई मैले विश्वास गरेर मैले केही प्राप्त गर्न सक्ने छैन। त्यस कारणले गर्दाखेरि म एउटा नास्तिकतर्फ लागेको व्यक्ति, म धर्म कर्ममा म लाग्दिनँ भनेर चाहिँ मैले चाहिँ आफ्नो भित्रदेखि व्यक्तिगत कुराहरूमा चाहिँ मैले निर्णय गर्न थालेँ। तर पनि उहाँहरूले मलाई प्रेम गर्नुभयो। म झर्किँदा रिसाउँदा पनि मलाई उहाँहरूले प्रेम गर्ने, दुध ल्याइदिने, बिस्कुट ल्याइदिने, चक्लेट ल्याइदिने, खुट्टा झुन्डाएर राखिएको थियो हस्पिटलमा। त्यस्तो अवस्थामा अब डिस्चार्ज गरेर चाहिँ म घरमा आएँ बैशाखी टेकेर। त्यतिखेरको समयमा मक्सिर महिना थियो अनि त्यो आवाजले मलाई एकदम गुन्जामेन भयो। अनि त्यो आवाज कस्तो आएको थियो भने, उठ हिँड र मेरो महिमा गर भन्ने मैले आवाज सुने र मैले बैशाखी फालेँ। अनि मलाई प्रभुले निको बनाउनु भयो भने मैले विश्वास गरेँ। अनि म त्यहाँनिर कोही पनि क्रिस्चियन थिएनन् त्यो पालुङटारमा।
कसरी तपाईँले त्यो प्राप्त गर्नुभयो?
होइन, म डिस्चार्ज भएको हप्ता दिन बितेको थियो। अनि त्यतिखेरको समयमा यो मक्सिर महिना थियो अनि सबै खेतमा धान काट्न गएका थिए, म एक्लै थिएँ। अनि म एउटा रुखहरू थियो अनि म वचन चाहिँ पढिरहेको थिएँ, तर त्यो सानसानो किताबहरू ट्र्याक्सहरू दिएका थिए। त्यहाँ हेर्दाखेरि सुने मैले, उहाँहरूले नै सुन्दाखेरि त्यो वचनै मलाई आयो जहाँ कि तिमीले प्रभु यीशुलाई विश्वास गर, यो सम्भव छ, तिमी हिँड्न सक्छौ भन्ने अग्रज व्यक्तिहरूले, ती मिसनरी दाइ दिदीहरूले मलाई भन्नुभयो। अनि त्यही कल्पना गरिरहेको थिएँ। अनि किन मलाई असजिलो लाग्थ्यो, बैशाखी टेक्दाखेरि हात दुख्ने अनि कोखो दुख्ने भएको कारणले गर्दाखेरि म कसरी निको हुन सक्छु भनेर मेरो मनमा एकदम पश्चाताप हुँदै आयो। अनि पश्चातापी मन भइसकेपछि यो मैले प्रभुलाई विश्वास गर्नुपर्छ, प्रभुलाई मैले चिन्नुपर्छ भन्ने त्यही रात मैले कल्पना गरिरहेको थिएँ। अनि बिहान 10:30 बजेको समयमा मलाई चाहिँ उठ हिँड र मेरो महिमा गर भन्ने आवाज आएको कारणले गर्दाखेरि म झन् अलिकति नयाँ जीवन पाए जस्तो, अलिकति के इमोसन आए जस्तो, एउटा इनर्जी आए जस्तो भएर म अलिकति हिँड्न सकेँ। मैले बैशाखी त्यही बेला फालेँ। अनि त्यो आवाजलाई चाहिँ मैले एकदम पक्री। त्यो आवाज यस्तो थियो कि बोलाउँदैछन् दयालु ओठाले, दयालु ओठाले, निको भयो कोर्राको चोटले, क्रुसैको रगतले, उद्धार मुक्ति पाउने छन् दाजुभाइ सारा संसारले भन्ने शब्द मैले गीतै बनाएँ अनि त्यही गाउन थालेँ। अनि त्यतिखेर म काठमाडौँमा मलाई एलकी गुरुआमा डाक्टर बाबुराम भट्टराई पढाउने, डाक्टर उपेन्द्र देवकोटालाई पढाउने र म आफूलाई पनि एक वर्षसम्म पढाउने गुरुआमाको घरमा म सङ्गतिमा गएँ र मैले बस्ने ठाउँ मौका पाइनँ। अनि म काठमाडौँमा आएँ। अनि मलाई सिधै स्वीकार गरेर अहिलेका वरिष्ठ पास्टर अथवा डाक्टर साइमन पिटरले चाहिँ मलाई उहाँको सेवकाईको अथवा अनाथालयमा मलाई सिधै राखिदिनु भयो। अनि म त्यहाँ बसेर पढ्ने अवसर मौका पाएँ। अनि म बिएस लेख्दनबाट एसएलसी दिएको हो। थापाथलीमा टेक्निकल इन्जिनियरिङ अध्ययन गर्थेँ। अनि मलाई पैसा चाहिन्थ्यो, मसँग पैसा थिएन। अनि म सानो स्कुलमा काम गर्दै दुई चार पैसा इन्कम गर्थेँ। अनि मैले त्यतिखेर 1992देखि लिएर 1995सम्म मैले डाक्टर लोकमणि भण्डारीको बाइबल कलेजमा, जिजस कलेजमा मैले पढ्ने मौका पाएँ। अनि त्यहाँबाट पढेपछि अब मैले पढ्नु उद्देश्य नै के थियो भने यो संसारमा, यो नेपाल देशमा, यो गाउँ बस्तीमा, यो डाँडा काँडामा कति दबिएर बसेका छन् अनि मानिसहरू मरिरहेका छन्, तिनीहरूलाई आत्मा बचाउनुपर्छ भन्ने र अनि कतिपय व्यक्तिहरू मारिएका छन् अनि छोराछोरी ढुराढुरी बनेका छन् अनि कसैको बाउमा भएर पनि ढुराढुरी भन्दा पनि ढुराढुरी भएका छन्, त्यस्ता बच्चाहरूको काम गर्नुपर्छ भनेर मैले मेरो हृदयमा 1994मा मैले चाहिँ त्यो काम सुरुवात गरेँ। अनि त्यसपछि मैले 1996, 1995को डिसेम्बरमा चाहिँ मैले चाहिँ डाक्टर मङ्गलमान महर्जन अथवा एक्चुअली मामा काजीरत्न महर्जनकी भान्जीसँग मैले क्रिस्चियन विवाह गरेँ। र अहिले म हाल ललितपुरमा बस्छु। अनि मैले लामो समय 15 वर्षसम्म मैले आफ्नै सोर्सबाट, आफ्नै इन्कमबाट मैले अर्फनेज नानीहरूलाई पनि शिक्षा दिनुपर्छ, शिक्षा नपाएका व्यक्तिहरूलाई पनि सिकाउनुपर्छ भनेर मैले धर्म प्रचारको काम गरिनँ। मैले उहाँको धार्मिकता, प्रभुले दिनुभएको प्रेम, प्रभुले दिनुभएको वास्ता, प्रभुले दिनुभएको फिक्री, मैले एउटै वचन पाएको थिएँ। त्यो वचन थियो लेवीको पुस्तक 26 अध्यायको 9 पदमा भनिएको छ, म तिमीहरूलाई निगाह राख्नेछु, म तिमीहरूलाई फल्दै फुल्दै र वृद्धि गराउनेछु र मेरो करार तिमीहरूलाई स्थिर गराउनेछु भन्ने वचन परमेश्वरले मलाई दिनुभयो।
तपाईँले जुन आवाज परमेश्वरको सुन्नुभयो, एउटा चल्दैन थियो, एउटा बैशाखीको उसले हिँड्नु पर्थ्यो, त्यो आवाज तपाईँले।
तर राजनीतिको नेता भन्दा पनि म परमेश्वरको राजाकी पुजारी र परमेश्वरको सेवा गर्न पाउँदा पनि म त्योभन्दा ठुलो प्रभुको नाम उचाल्ने, प्रभुले गरेका आश्चर्य कर्महरू मानिसलाई बताउने अनि परमेश्वरले गरेका आफ्नो स्वभावहरू मानिसलाई दिने अवसर मौका पाएको छु। किनभने यहाँ कुनै पाप रहित छैन, यहाँ छल रहित छैन, यहाँ कुनै राजनीतिक घुसपेट पनि छैन। किनभने ख्रिस्ट येशूमा निष्कलङ्क छ। प्रभु येशू ख्रिस्टबाट मैले पाएको छु। उहाँ मेरो असल मुक्तिदाता र उहाँ मेरो असल गोठालो र मेरो जीवनको बाटो र असल मेरो बुवा, मेरो पिता हुनुहुन्छ भनेर चाहिँ मैले उहाँलाई आफ्नो हृदयले स्वीकार गरेको कारणले गर्दाखेरि म मरेँ भने पनि कसको निम्ति मर्नेछु? ख्रिस्टको निम्ति मर्नेछु। म जिएँ भने पनि कसको निम्ति जिउनेछु? म ख्रिस्ट येशूकै निम्ति जिउनेछु भनेर उहाँलाई मैले आफ्नो मालिक, आफ्नो मुक्तिदाता, आफ्नो राजा, आफ्नो प्रभु, सबभन्दा ठुलो मेरो आफ्नो डाक्टर भनेर चाहिँ म उहाँलाई खोजिरहन्छु, उहाँको महिमा प्रशंसा गरिरहेको छु।